नमस्ते साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ टिप्स एन्ड नलेज युट्युब च्यानलमा। म हुँ ध्रुव। सदा चाहिँ म तपाईहरूलाई विभिन्न टिप्स तथा नलेजहरू प्रदान गर्ने क्रममा आज म एउटा यस्तो भिडियो लिएर आएको छु। तपाईँले चाहिँ घरमै बसेर चाहिँ आफ्नै मोबाइलको सहायताले चाहिँ प्यान नम्बर कसरी बनाउन सकिन्छ अथवा कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै नजिकै रहेको बेल बटन थिचेर नोटिफिकेसन अन पनि गरिदिनुहोला। साथीहरू, सर्वप्रथम तपाईँले चाहिँ मोबाइलबाटै आफ्नै घरमा बसेर मोबाइलको थ्रुबाट एउटा एप्लिकेसन प्रयोग गरेर चाहिँ प्यान नम्बर लिन सक्नुहुन्छ। पर्सनल प्यान नम्बर कसरी लिने भन्ने विषयमा चाहिँ म तपाईँलाई ढिला नगरिकन अगाडि बढ्न चाहन्छु। सर्वप्रथम तपाईँले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा गएर चाहिँ नागरिक एप्लिकेसन तपाईँले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यसरी यति गरिसकेपछि तपाईँले चाहिँ यस एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि तपाईँले चाहिँ आफ्नो नागरिकताको सम्पूर्ण डाटाहरू तपाईँले चाहिँ यसमा नागरिकतामा र पासपोर्टको डाटाहरू चाहिँ अथवा भोटर आइडी छ भने भोटर आइडीलाई पनि यसमा अपडेट गर्नुहोस् र त्यसपछि प्यान नम्बर लेखेको, प्यान लेखेको ठाउँमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुहोस् र यस किसिमको तपाईँको स्क्रिन देखा पर्छ। यसमा तपाईँले आफ्नो सम्पूर्ण डाटाहरू यस किसिमले तपाईँले भर्न सक्नुहुन्छ। यसमा मैले चाहिँ पहिले नै आफ्नो नागरिकताको सम्पूर्ण डाटाहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मैले अलरेडी भरिसकेको भएर तपाईँको यो नागरिकता मेरो रेडी भइसकेको छ। यस एप्लिकेसनमा तपाईँको यसरी नागरिकता देखाउँछ। सम्पूर्ण नागरिकताको डाटाहरू मैले यसरी अपलोड गरिसकेको छु र पासपोर्टको पनि गरिसकेको छु। अब तपाईँले चाहिँ आफ्नो भोटर आइडी अथवा पासपोर्ट आइडीहरू पनि यसरी नै तपाईँले चाहिँ अपडेट गर्न सक्नुहुन्छ र यसलाई चाहिँ आफ्नो सेक्युर तरिकाले चाहिँ राख्न सक्नुहुन्छ यस एप्लिकेसनभित्र। र यति भइसके पछाडि तपाईँले चाहिँ प्यानमा गएर थिचेर प्यान नम्बर लेखेको ठाउँमा त्यो खाली छ, त्यसपछि सबमिट छ, त्यसपछि तल जानु रजिस्ट्रेसन प्यान भनेर भन्ने छ त्यहाँ लेखेको, यसमा गएर तपाईँले टच गरेर चाहिँ आफ्नो सम्पूर्ण वास्तविक आफ्नो डाटाहरू आफ्नो डकुमेन्टहरू चाहिँ तपाईँले त्यहाँनिर फिलअप गरिसकेपछि तपाईँले चाहिँ अब अन्तिममा तपाईँले प्रोसेस गरिसकेपछि तपाईँले आफ्नो प्यान नम्बर तपाईँले पाउन सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई सरस्वती भिडियोमा देखाएको छु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्यान नम्बर प्राप्त गर्नुहोला। उदयपुर छ, उदयपुरको अब यहाँ सिलेक्ट गरेको मेरो मिस्टेक भयो, यहाँनिर तेजुगा टाइप गर्ने, त्यसपछि 4 नम्बरबाट भइगयो। त्यस पछाडि हामी नेक्स्टमा जान्छौँ। टोलको नाम लेख्नु पऱ्यो, बगाहा लेख्ने, बगाहा नेपालीमा पनि लेख्नु भनेको छ यहाँनिर, भने चाहिँ नेपालीमा लेख्न सकिन्छ, बगाहा यसरी लेख्ने। त्यसपछि grandfather name, father name लेख्नु, यसरी। मदर नेम लेख्दा पनि हुन्छ, लेख्दा हुन्छ, सपोज नेम लेख्दा हुन्छ, गार्डियन्स भनेर लेख्दा हुन्छ। यहाँ तपाईँले लेख्न चाहनुहुन्न भने इम्पोर्टेन्ट छैन, अब यहाँ लेखिदिउँ, ग्रान्डफादर नेम लेखिदिउँ मेरो चाहिँ। त्यस पछाडि नेपालीमा पनि लेख्नु भनेको छ, नेपाली लेख्नु नलेख्दा पनि हुन्छ। नेपाली इङ्ग्लिसमा लेख्नुभएको छ भने नेपालीमा लेख्दा हुन्छ। मदर नेम लेखिदिउँ। यसरी सपोज नेम गार्डियन्स भनेर चाहिँ अब यो लेख्दा हुन्छ। अब एट लास्ट यति गरिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रोसेसमा जाने। यहाँनिर इरोर देखाइरहेको छ, यहाँ टुलको नाम लेखेर रहन्छ। मैले यहाँ मिस्टेक भयो के भयो, टाइप त गरेको थिएँ, नेपालीमा लेख्नुपर्ने रहेछ। यति भइसकेपछि अब हामी यो हाइड गरिदिउँ। अब त्यसपछि हामी प्रोसेस गर्ने। यसरी तपाईँको चाहिँ अब सम्पूर्ण कुराहरू, प्यान नम्बरको सम्पूर्ण कुराहरू चाहिँ तपाईँ अपडेट भइसकेको छ र यसरी तपाईँले चाहिँ पप स्क्रिनमा चाहिँ देखा परिसकेको छ। अब तपाईँले यसलाई सरसर्ती हेर्नुहोस्, करेक्ट छ कि छैन तपाईँले एकचोटि हेर्नुहोला। मैले यसरी नै यहाँ तपाईँको यो सम्पूर्ण कुराहरू हेर्नुपर्ने हुन्छ। र अब त्यसपछि सम्पूर्ण कुरा ओके छ भने, ठिक छ भने तपाईँले त्यसलाई चाहिँ सबमिट गरिदिनु होला। सबमिट गरिदिने। यसरी सबमिट गरिदिइसकेपछि यो सबमिट हुन्छ। यसरी सबमिट भइसकेपछि तपाईँको प्यान नम्बर यसरी तपाईँको त्यो स्क्रिनमा देखा पर्छ र यो नम्बर माथिको नम्बर नै तपाईँको प्यान नम्बर हो र यस किसिमको तपाईँको कार्ड बनेर तपाईँले आफ्नो प्यान नम्बर पाउन सक्नुहुन्छ, पर्सनल प्यान नम्बर। यसरी तपाईँले चाहिँ आफ्नो प्यान नम्बर साथीहरू घरमै बसेर मोबाइलको सहायताबाट र नागरिक एप्लिकेसनको सहायताबाट घरमै बसेर बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला र यदि यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त, धन्यवाद, नमस्ते।